Is am आरको प्रयोग गरेर नेगेटिभ सेन्टेन्स र इन्ट्रोगेटिभ सेन्टेन्स कसरी बनाउने, अब त्यो हेरौँ। यहाँ छ, हेल्पिङ भर्ब्समा नट लगाएर अथवा हेल्पिङ भर्ब्स पछाडि नट लगाएर सेन्टेन्सलाई नेगेटिभ बनाउन सकिन्छ। जस्तै, you are not a student, तिमी विद्यार्थी होइनौ। यहाँ आर एउटा हेल्पिङ भर्ब हो र आरको पछाडि नट लगाएर एउटा नेगेटिभ सेन्टेन्स बनाइएको छ। अब यो नोटलाई एकचोटि हेरौँ। यहाँ छ, यदि वाक्यलाई नेगेटिभमा चेन्ज गर्नु छ भने नटको प्रयोग हेल्पिङ भर्बसँग मात्रै हुन्छ। जस्तै यहाँ छ, I play football. अब यहाँ यो वाक्यमा हेल्पिङ भर्ब छैन, सो हामी I play not football गर्न मिल्दैन। मेन भर्बको पछाडि कहिले पनि नटको प्रयोग हुँदैन। नटको प्रयोग जहिले पनि अक्जुलरी भर्ब अथवा हेल्पिङ भर्बको पछाडि हुन्छ। अब यहाँ अर्को छ, हेल्पिङ भर्ब्सलाई सब्जेक्टको अगाडि राखेर प्रश्न सोध्ने वाक्य अथवा इन्ट्रोगेटिभ सेन्टेन्स बनाउन सकिन्छ। जस्तै यहाँ छ, Is he a doctor? के ऊ चिकित्सक हो? यहाँ ही एउटा सब्जेक्ट हो र सब्जेक्टको अगाडि हेल्पिङ भर्ब अथवा अक्जुलरी भर्ब राखेर एउटा इन्ट्रोगेटिभ सेन्टेन्स बनाइएको छ। अर्को इक्जाम्पल छ, Am I unmarried? के म अविवाहित छु? यहाँ पनि सब्जेक्टको अगाडि हेल्पिङ भर्ब राखेर एउटा इन्ट्रोगेटिभ सेन्टेन्स बनाइएको छ।